अलिक ब्रिफिङ जरुरी हुन्छ हामीलाई। कता के गर्ने कसो गर्ने भनेर चाहिँ तपाईँलाई पुरा क्लियर तपाईँको के अरे माइन्डमा पस्नु पर्यो। त्यस पछाडि हजुरले त्यो अनुसार गर्नु पर्यो।
भनेपछि तपाईँको 28 होइन, 3 3 6 58 58।
डोरी बाहिर बस्ने, आउटर बस्नु, तपाईँ आउटरबाट घुमाउनु, खुट्टा बाहिर राखेर।
अब तपाईँ
आउटर हो, आउटर चाहिँ।
दर्शक महानुभावहरू, यहाँ चाहिँ इन्जिनियरको टोली लगायत सम्पूर्ण। अर्कोपट्टि निकाल, होती राख। दर्शक महानुभावहरू, यो डोजर चाहिँ विशेष गरेर यहाँ स्काइभेटर डोजर है, जेसिबी।
अहिले चाहिँ अब जुनै कुरा के अरे गर्नुभन्दा अगाडि चाहिँ अब अलिकति हाम्रो चलन अनुसार चाहिँ अलिक ब्रिफिङ जरुरी हुन्छ हामीलाई। कता के गर्ने कसो गर्ने भनेर चाहिँ तपाईँलाई पुरा क्लियर तपाईँको के अरे माइन्डमा पस्नु पर्यो। त्यस पछाडि हजुरले त्यो अनुसार गर्नु पर्यो।
उहाँ चाहिँ ठेकदार भनौँ, दत्त मामा पनि डोजर लिएर। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट योबाट मुनि 6 फिट गहिरो वरिपरि खनिन्छ। दर्शक महानुभावहरू, आज चाहिँ फेरि यो गोर्खाली चौताराको लागि चारवटा सुर फाउन्डेसन खन्नको लागि त्यो चर बसाउनलाई अथवा त्यसलाई के भन्छ पिलर लाउनलाई चाहिँ यहाँ डोजर आउँदैछ। यो डोजरले चाहिँ अब यहाँ केही बेरपछि आउँदै गरेको दृश्य म यहाँहरूलाई सामु देखाउँछु। गोर्खाली चौतारा। दर्शक महानुभावहरू, यति बेला गोर्खाली चौतारातिर यो डोजर आउँदै गरेको दृश्य देखाइरहेको छु। दत्त मामा पनि डोजर लिएर आइसक्नु भएछ र यता पूर्ण सापहरू र भुल सापहरू डोजर लिएर। उहाँ चाहिँ ठेकदार भनौँ, र पूर्ण साप र ठेकदारको टोली हुनुहुन्छ। उठायो उठायो उठायो।
महानुभावहरू, यहाँ अलिकति पार्किङमा डिस्टर्ब थियो ढुङ्गाले, त्यसलाई तलतिर सारिकन अब गोर्खाली चौतारातिर यो डोजर जाँदैछ। त्यहाँ चाहिँ पिलर राख्नको लागि अर्कोपट्टि निकाल, होती राख। दर्शक महानुभावहरू, यो डोजर चाहिँ विशेष गरेर यहाँ एक्सकाभेटर डोजर है, जेसिबी।
सरी, म तपाईँलाई इन्टरप्ट गरेँ अहिले आजको हाम्रो मेन त्यो उसको लागि। अहिले चाहिँ अब जुनै कुरा के अरे गर्नुभन्दा अगाडि चाहिँ अब अलिकति हाम्रो चलन अनुसार चाहिँ अलिक ब्रिफिङ जरुरी हुन्छ हामीलाई। कता के गर्ने कसो गर्ने भनेर चाहिँ तपाईँलाई पुरा क्लियर तपाईँको के अरे माइन्डमा पस्नु पऱ्यो। त्यस पछाडि हजुरले त्यो अनुसार गर्नु पऱ्यो र त्यसको लागि त्यो बुझिएन भने फेरि पछि यो भएन यो भएन भनेर भन्नु अप्ठ्यारो हुन्छ र पहिला क्लियर बुझ्नुपर्छ यो कुरा, तपाईँले के गर्ने भन्ने कुरा। गर्दाखेरि अहिले चाहिँ हाम्रो गोपालजीले डिजाइनर र हाम्रो ठेकदार सर हुनुहुन्छ, उहाँहरूले के अरे इन्स्ट्रक्सन दिनुहुन्छ, हामीले पनि बुझ्छौँ त्यसको लागि, त्यसले गर्दा हामीलाई पनि सजिलो हो। अनि त्यस पछाडि काम अगाडि बढाउँछौँ।
आज एक्लै हो भाइ?
एक्लै
लु अलिक नजिक आउनु, तपाईँलाई म बुझाउँछु।
यहीँ बस्नु न त अझै।
हाम्रो यो अहिले गोला जुन यो ऊ छ नि, यो तपाईँको यो हाम्रो 52को हो नि त होइन, 52 गोला हो, तर हामीले यहाँ 3 3 थप्यो भने कति हुन्छ?
हजुर
58 होइन, 3 3 दुईतिर थप्यो भने 58 हुन्छ क्या।
55। ए ए
58 हुन्छ।
58 भनेपछि तपाईँको यहाँबाट त्यहाँ चाहिँ तपाईँको 29 आयो है,
यता तिनवटा 55। हजुर
ए 28 सरी होइन। अब यो चाहिँ तपाईँको हामीले 52 प्लस 3 को उसमा खन्नु पऱ्यो क्या, भनेपछि तपाईँको 28 होइन, 3 3 6 58, 58मा 2 भाग गर्दा कति भयो?
हजुर
त्यो त 29 भयो होइन। यो चाहिँ 29मा जान्छ। अनि 29बाट यता फेरि तपाईँको 9 फिट जस्तो, 9 फिट एराउन्डमा आउँछ। हामीलाई चाहिने बेस भनेको चाहिँ तपाईँको चाहिँ मुनि चाहिँ ठक्क 9 फिटभन्दा अलिकति कम भन्ने पनि फरक पर्दैन कि।
नमस्ते, गुड मर्निङ सर। हामी त फिल्डमा पुगिरहेछौँ, फिल्डमा माथि पो छौँ,
अनि त्यो चाहिँ तपाईँको पछि अलिअलि यतातिर कहाँ कहाँ छड्के जान्छ नि, त्यसमा चाहिँ अलिकति बढी जानु सक्नुहुन्छ होइन।
फिल्डमा माथि चौतारी पार्कमा छौँ।
हजुर
त्यसले गर्दाखेरि यो अहिले हामी मार्क गरिदिन्छौँ बाहिर बाहिर तपाईँको यो 29को उसमा मार्क गरिदिन्छौँ कि, त्यहाँदेखि अलिकति 5-6 इन्च उता जाँदा पनि भयो, त्यो यसो पहिरो नजाने हिसाबले होइन, तर ठाउँ ठाउँमा उ नै छ।
हजुर, पानी पनि पर्दैछ यहाँ। हजुर, यहाँ डोजर। हजुर
अनि त्यसको यताबाट चाहिँ 9 फिट हुन्छ, त्यही भएर हामी चाहिँ दुईवटा मार्क गरिदिन्छौँ होइन।
हजुर
अनि तपाईँले त्यो भित्र खन्नु पऱ्यो। अब खन्दाखेरि हाम्रो अर्को बिचमा पनि खन्नुपर्ने हुन्छ है। बिचमा तपाईँको 7 जोडेर 3 3 गर्दाखेरि कति भयो?
हजुर।
10 भयो होइन। 10को गोलाई खन्नुपर्ने, त्यो पनि मार्क गरिदिन्छौँ। अनि माटो चाहिँ तपाईँको वल्लोपट्टि र पल्लोपट्टि दुईतिर राख्दै जानु पऱ्यो क्या।
हुन्छ।
तपाईँलाई कहाँ कहाँ मिल्दैन त्यहाँ चाहिँ तपाईँले आफ्नो हिसाबले पल्लोपट्टि पनि राखिदिनु।
त्यो पाइप छ कि त्यहाँ ठुलो पाइप हामी मासतिर अझै जानुपर्छ।
त्यो पाइप जानु पर्दैन। यो अहिले मैले मार्क गरेको छु। अब हामी तपाईँलाई यहाँ आटाले, अब यहाँ नेपालको लेटेस्ट टेक्नोलोजी मैदाले गोलो घेरा लगाइदिन्छौँ क्या है। अनि त्यो मैदाले घेरा लगाएपछि तपाईँले त्यसलाई नै फलो गर्नुहोस्।
तपाईँ अस्ति हामीले खाने ठाउँ त पुग्यो नि, बाहिर कटिङ गर्नु पर्दैन होला यता होइन?
बाहिर कटिङ कहीँ कहीँ छुनु पर्ला कथाले मागे अनुसार, किन यहाँ अब अलिअलि पहिरोहरू नझाने, अलिअलि छुनु पर्ला त्यो चाहिँ
यहाँ चाहिँ यो पोलले गर्दाखेरि अब मिलेन होइन, कि यो पोल साह्रो पर्छ तक्कालाई।
होइन। यो पोललाई हामी बाँधेर एङ्कोरेज के गरौँला अहिले केही पऱ्यो भने होइन।
हाम्रो गहिरो चाहिँ कति जाने भन्नुभयो?
अनि गहिरो चाहिँ तपाईँको 6 फिट, हाम्रो यो चाहिँ 2 फिट तल जान्छ, अनि यता चाहिँ 6 फिट जान्छ भने चाहिँ 4 फिटको गहिराइमा चाहिँ हाम्रो लेभलिङ गरी बेस बसेर त्यहाँबाट सुरु हुन्छ होइन।
बेस बस्छ।
अब यो ड्रइङ अनुसार 3 फिट 6 इन्च हो, तर हामीले 6 इन्च चाहिँ यसो खेल्नुको लागि गरेको होइन। अनि त्यसपछि यो यता चाहिँ तपाईँको यहाँ 10 फिटको गोला खनेपछि यो बिचको पेटी साह्रो धेरै रहँदैन क्या, त्यसलाई चाहिँ तपाईँले खासै धेरै पनि गर्नु पर्दैन, त्यसलाई चाहिँ अलिअलि खोसेर त्यो माटो चाहिँ बाहिर निकाल्नु मिल्ला के गर्नु मिल्ला अहिले हेर्नुहोस् होइन। तपाईँले सुरुमा यो बिचको खाल्डो खन्नुभन्दा अगाडि वरिपरि झन्डै 1-1.5 फिट जतिको माटो चाहिँ स्क्रैप गरेर यता बाहिर झार्नु पनि भयो होइन। अनि तपाईँको हामीले यो वरिपरि उठेको माटो चाहिँ फेरि पछि हामी त्यही भित्र हाल्ने हो क्या, त्यही भित्र त्यो दुईतिर पिलरको ब्याक फिलिङलाई, फेरि ब्याक फिलिङलाई एकदम राम्रो छ कि, त्यसले गर्दा यो खालको माटोलाई त्यो हाम्रो आजको काम चाहिँ त्यो हो त्यति होइन।
ब्याक फिलिङको लागि।
अनि तपाईँको बिचको हो। अनि यतापट्टि तपाईँको यदि खन्नु परेन भने तपाईँको यताबाट तपाईँको झन्डै 2 फिट 2 फिट गएर जमिनले 2 फिट गएर मात्र खन्नुपर्ने पनि हुन्छ होला कुनै कुनै ठाउँमा, किन माटो देखिएको ठाउँमा होइन, त्यति नै खनिदिने।
म पनि भरेसम्मै हुन्छु, उहाँ चाहिँ एकछिन गरेर उहाँ जानुहुन्छ होला। अनि त्यसपछि अरू केही भएन भने हामी ऊ छैन। खाना कति बजे खानुहुन्छ?
कति हो
खाना पनि भन्नु पऱ्यो नि त।
भोक लागेपछि
यो यतातिरको पात पतिङ्गरहरू
हो टाइम होला नि तपाईँको।
11-12 बजे तल भन्नु।
सधैँकै टाइममा खानु न तपाईँको।
ल हुन्छ, त्यसो भए तपाईँलाई अब हामीले कसरी सुरु गर्दा सजिलो, किनभने भरे बिचमा खनेर तपाईँ त निस्किनुपर्छ, निस्केर यताको
यो साइड चाहिँ राखिराख्नुपर्छ क्या होइन, यो साइड राखिराख्ने हो हामीले।
यो यसलाई चाहिँ तपाईँले पहिला उता पारी राखिदिनु पऱ्यो। पारी उहाँ हाम्रो साहब उभ्नु भएको छ नि, त्यो एरियातिर राखिदिँदा हुन्छ। उ त्यो रड छ त्यसमा गरिदिन्छु कि तपाईँले चिनिहाल्नुहुन्छ होइन।
अहिले चाहिँ त्यसलाई सारिदिनु अनि उनीहरूले माग गरिसकेपछि अनि त्यही अनुसार डोज गर्दै जानु।
अनि हामी पानी लेभलमा
म फेरि अब यहाँ तल फेरि आपद विपद पऱ्यो भने कुद्नु परेको छ मङ्गलबारेमा।
के छ
यहाँ त एकदम
डिजास्टर भयो भने पानी पऱ्यो भने
हजुर त्यहाँ बिहान पनि गएर पानी रोकिदिएर आएको।
हुँदैन।
ए
त्यो पनि त्यस्तै छ, दर्जे नै छ।
हजुर, मिसिनले एउटा ढुक्कै त्यहीँ छ हाम्रो।
म्याक्सिमम रन अफ हुने बित्तिकै समस्या
हाम्रो यता उसमा
मङ्गलबारे
होइन हुन्छ त्यो। अब त्यस्तो पऱ्यो भने त हामी बुझिहाल्छौँ।
मिसिन यही हुन्छ यो होइन।
ए मिसिन चाहिँ छोडेर तपाईँ चाहिँ जाने?
हजुर, मिसिन अर्को मिसिन वहीँ छ ढुक्कै।
दुई दुईवटा चलाउनुहुन्छ?
दुईवटा एकले दुईवटा चलाउनु।
तल छ त त्यो धमरा छ।
ल त्यसो भए हामी के मार्छौँ, तपाईँ सुरु गरिहाल्ने कि एकछिन यसो अवलोकन त
सुरु गरौँ न, एकपल्ट बुझौँ अनि
सँगलाई चाहिँ भन्यो है।
अब हाम्रो चढाउने काम सक्यो होइन, बढाउने काम चाहिँ अब
बढाउने काम सक्यो। अब त्यही कथाले मागेको छ, काहीँ काहीँ चाहिँ अलिकति थोरै बढाउने घटाउने गर्नु
अहिले त रेखा तान्दा थाहा पाइहाल्छ।
रेखा तानिदिउँ न त हामी, ल।
उतो उतो चाहिँ हटाइदेऊ न। अब यो माटो ऊमाथि कुना राखिदिउँ, काम लाग्छ कि भोलि यो त काठ छ नि, काठ स्वतन्त्रको काठ।
भाइलाई त्यो चेयर चाहिँ घटिराख्नु।
ल हेरौँ है त, कति एथलेटिक ग्राउन्डमा कतिको गएर यहाँ थाहा पाइन्छ।
एक्सपर्ट त मेरो आज फनल बनाएको
यसरी लगाउनु त है मार्किङ त।
नयाँ टेक्नोलोजी।
एथलेटिकमा 100 मिटर दगुर्नेको मार्क्सहरू प्रोफेसन मान्छेको त।
यसो गरौँ न, एउटा रड दिनुहोस् त अहिले। ल भित्र आयो नि। हजुर ठिकै छ तर।
ठिक छ, ठिक छ, त्योभन्दा बाहिर हाल्दा भइहाल्छ।
देखिन्छ भाइ? देखिन्छ। सर फोटोहरू एक दुईवटा लिँदै गर्नुहोस् ल पेजमा हाल्नु। पछाडि डन्डी छ है तिम्रो।
खोइ म गरौँ। आफै गर्नुहुन्छ?
हुन्छ, तन्काउ तन्काउ सिस्टर डोरी बाहिर बस्ने, आउटर बस्नु तपाईँ, आउटरबाट घुमाउनु, खुट्टा बाहिर राखेर।
अब तपाईँ
आउटर आउटर हो,
प्राविधिकै नाताले गर्नुहुन्छ
हो, जति तन्काएर घुमाउनु, तपाईँ बाहिरपट्टि बस्नु, घुमाउँदै लानु। हो, अझै तन्काउनु तन्काउनु, हो, अझै तन्काउनु।
दर्शक महानुभाव, यति बेला चाहिँ यो गोर्खाली चौतारा बनिने यो गोलोभित्र चाहिँ बनिने हो। जति पनि यो रेखा कोरिएछ वरिपरि।
हो, त्यहाँ यता छेउमा यतैपट्टि ल्याउनु।
साथी यो यहाँ माथि उसमा फसेको छ कि जस्तो लाग्छ। त्यो होइन, उसमा के भएर अब हामीले पनि यो सरकारी बजेट चलाउनलाई चाहिँ धेरै विचार गर्नुपर्छ। अब तपाईँहरूको यो सुनखुरे
दर्शक महानुभावहरू, यो गोर्खाली चौतारा जतिमा बन्छ त्यति यो रेखा, अब यो रेखा अनुसार चाहिँ डोजरले यहाँ खन्नेछ। दर्शक महानुभावहरू, यहाँ चाहिँ इन्जिनियरको टोली लगायत सम्पूर्ण भूसाफहरू लगायत सम्पूर्ण हाम्रो अपरेटरको टिम लगायत सम्पूर्ण भूसाफहरू चाहिँ यति बेला धमाधम यहाँनिर चाहिँ रेखा कोर्ने मा बिजी हुनुहुन्छ र उहाँहरूले यो कोरेको रेखा यो चाहिँ जति अस्ति डिपिआर बनाउनु भएको थियो, त्यो डिपिआर मार्फत नै त्यही डिपिआर जस्तो छ त्यस्तो बनाउनको लागि चाहिँ यो गोलो बन्दैछ। दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँ पुर्णसाफ लगायत सम्पूर्ण भूसाफहरूले चाहिँ यहाँनिर यो अनुसारको खुन्नु भनेर अब कसरी खुनिन्छ त हेरौँ। यहाँनिर अब डोजर छिर्नै लागेछ। अब डोजरले केही बेरपछि डोजरले खुन्नुहुनेछ।
तपाईँको यहाँबाट 5 फिट आएपछि यति खनेपछि हाम्रो यति भाग चाहिँ तपाईँको 2 फिट तल दबाउनु पर्ने हुन्छ क्या। यसलाई चाहिँ तपाईँको भयो भने म्यानुअली दबाउनु पर्ने हुन्छ कि होइन, किनभने अहिले त माटो थुपारेको हुन्छ। अब त्यो हो कि मेन चाहिँ 4 फिट। अनि यति चाहिँ हामीले पछि म्यानेज गर्ने क्या आफूले हामी कि।
ल दर्शक महानुभावहरू, यति बेला प्रवेश गरिसक्यो डोजर गोर्खाली चौतारामा पुनर्निर्माणको लागि चाहिँ यसरी अब खन्नलाई डोजर छिरिसक्यो। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट योबाट मुनि 6 फिट गहिरो वरिपरि खनिन्छ। यति बेला डोजरले सुरु गरिसकेछ आफ्नो काम।